अब हामी नेपालको एयरपोर्टबाट इन्डियाको एयरपोर्टमा जान आँट्यौँ। चेकिङ हुँदैछ। त्यसपछि
त्यसपछि डाइरेक्ट चाहिँ हाम्रो डेस्टिनेसन।
म चाहिँ यहाँ परेछु। उड्यो। लो, फाइनली इन्डिया पुग्यो।
अनि यार फर्स्ट टाइममा मेरो चाहिँ हल्का हल्का त डर त लागिहाल्छ यार।
कस्तो टेन्सन भइरहेको।
हजुरहरूले पनि हाम्रो नेपालको चाहिँ नाम राख्नु पर्यो क्या अब।
आमामा, यो त ट्रेन जस्तो छ। डाइरेक्ट हानेडा एयरपोर्ट।
हेलो, हामी ल्यान्ड गरियो।
लो, हामीलाई लिन आयो जापानिज। लो, पुग्यो। फेरि पनि वान्स मोर इन जापान। अब हामी नेपालको एयरपोर्टबाट ट्याक्क इन्डियाको एयरपोर्टमा जान आँट्यौँ। हाम्रो नितिश भाइ यहाँ त सबै हाम्रो केटाहरू हो। यहाँबाट बल्ल 2 बजी, 2 2:30 होइन, 2:50तिर उठ्दैछौँ हामी यहाँबाट। 1 घन्टाको फ्लाइटै। इन्डिया गएर 5 लगभग 4 घन्टा जति ट्रान्जिट हुन्छ अरे। त्यसपछि अनि त्यहाँबाट नन स्टप 7 घन्टा फ्लाइट। त्यही हो, बाहिर चाहिँ बनाउनु पाइएन, के अरे यताउता सामान यताउता थियो। अब यहाँ अहिले चाहिँ फ्री भइरहेछ। नेपाल टु जापान हाम्रो 13 जना ग्रुप। हेलो हेलो, नमस्ते। Hello hello, bye bye.
India.
हो, चेकिङ हुँदैछ, लाइन लागिरहेछौँ हामी, यत्रो छ लाइन। ठ्याक्क हाम्रो दुइटाको सिट हुन्छ होला नि। रक्सी खानु पाइन्छ अरे,
अनि यहाँ रक्सी खाएर झ्याप भएर बिहान साइलेन्ट भएर सुतेर चाहिँ
धेरै खानु अरे। फेरि उता गएर अनि भोलि बिहान हल्लिएर गयो भने निकालिदिन्छ अरे।
ल अनि निकाल्दै भने फेरि इन्डिया चाहिँ हामी ट्याक्क 1.5 घन्टा इन्डिया लाग्छ होइन, 4 घन्टा चाहिँ वेटिङ छ, त्यो चाहिँ चाहिँ 2 घन्टा सुत्ने होइन।
फर्स्ट त्यसपछि
त्यसपछि डाइरेक्ट चाहिँ हाम्रो डेस्टिनेसन हेनेडा एयरपोर्ट, टोकियो, जापान।
हानेडा एयरपोर्ट। बस, ल ठिक छ। ल हाम्रो गाडी आइसक्यो, अब हामी गाडीतिर लाग्न लाग्यौँ। कहीँ चाहिँ डर लाग्यो यहाँनिर। ल चेकिङ भयो, चढो चढो बस्ने हो उभिने हो यहाँ त। पानी चाहिन्छ पऱ्यो है।
हामी हिँडेर ठ्याक्कै पानी पर्ने।
अब चाहिँ यहाँनिर चाहिँ सबै राखिनु भएन कि के हो?
टिकट अलि त्यहाँ देखाउनुपर्छ छिर्ने बेला प्लेनमा।
कति देखाउनु पर्छ यार, कति देखाउनु पर्ने?
लास्ट होला।
700 हो कि देखाउनु? 600 छ।
ल यो मै पऱ्यो सुरुमा।
हजुर, लक खोल्नुहोस् न, लक खोल्नुहोस्।
ल खोलिदिने।
लेडिज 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 उतापट्टि।
भइहाल्यो,
यहाँ रहेछ चाहिँ 20C। ल मेरो साथी चाहिँ यता परेछन्, म चाहिँ सी भने चाहिँ यता परेँ। ल फाइनली हामी प्लेनमा चढिसक्यौँ, फर्स्ट प्लेन। त्यसपछि फेरि इन्डिया गएर फेरि चेन्ज गर्छौँ। अब यहाँबाट लगभग 1-1.5 घन्टा चाहिँ लाग्छ अरे त्यहाँ पुग्न। सबै आउँदैछन् साथीहरू। म चाहिँ यहाँ परेछु ट्याक्कै झ्यालतिर सिटमा, यताको पर्छ। साथीसँगै चाहिँ परेन, सँगै दिएको तिनीहरूलाई तर सँगै परेन। मेरो साथी ट्याक्कै पछाडि बसेर परेछ, अनि अरू चाहिँ यतातिर परिरहेको छ सबैजना। अझै आउँदैछन् उतातिर केटाहरू। ठिक छ, जहाँ पऱ्यो नि 1 घन्टा मात्र हो। उतातिर चाहिँ यसो मिलाएर सँगै बस्ने वातावरण मिलाउँछौँ उता गएर। अब यहाँ पनि चेन्ज गर्न मिल्छ होला, तर के गर्नु, नगरे नि हुन्छ अहिलेलाई। जे होस् आउँदासम्म ठिकै भयो होइन, राम्रैसँग पुग्यो। कति हो तिम्रो चाहिँ? कति हो? 21 भने चाहिँ यहाँ उता अगाडि केटाहरूसँग। अँ, ठ्याक्कै झ्यालमै परेछ तिमी।
म झ्यालमा बस्छु क्या।
झ्यालमै बस न पहिला। हेलो हेलो, ल सबैजना एउटै लाइनमा बस्यो होइन त? कस्तो भयो, कस्तो लागिरहेछ?
एकदम मस्त।
भिडियो बनाउन फोटो खिच्न मनाइ छ अरे यहाँ, त्यही भएर भिडियो बनाउन नपाइला जस्तो छ। सुत्नु पऱ्यो, म चाहिँ 1 घन्टा चाहिँ सुत्नु पऱ्यो। उड्यो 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 उड्यो। अब नास्ता खाने टाइम भएछ, नास्ता खाने टाइम। लो नास्ता यहाँ भयो। नन भेजमा चाहिँ छैन अरे, भेजमा मात्रै छ अरे। खाना लास्ट टाइम मिठो रहेछ यहाँ त। गुरु कस्तो लाग्यो खाना?
मिठो छ गुरु, एकदम।
मिठो छ नि?
वेसी दायो।
मजा आयो यार, मिठो रहेछ खाना चाहिँ। ल फाइनली इन्डिया पुग्यो, मजाले सुतिरह्यो यार। कस्तो भयो?
फाइनली आइपुग्यो, 1.5 घन्टाको फ्लाइट होइन।
कस्तो भयो फ्लाइट?
फ्लाइट ठिकै भयो, रमाइलो भयो भनौँ, तर अलिकति यस्तो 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 भयो होइन।
फर्स्ट टाइम होइन यो?
मेरो त होइन फर्स्ट टाइम।
फर्स्ट टाइम होइन नि। ठिक छ ठिक छ, यो रमाइलो भयो होइन?
तर अन्तर्राष्ट्रिय चाहिँ फर्स्ट टाइमै हो।
अन्तर्राष्ट्रिय फ्लाइट फर्स्ट टाइम हो? ए ठिक छ ठिक छ।
डोमेस्टिक त कति चढ्यो, अन्तर्राष्ट्रिय चाहिँ छैन।
सब गइसक्यो हाम्रो।
म हेर्छु त।
हेर्छ।
अनि यार फर्स्ट टाइममा मेरो चाहिँ हल्का हल्का त डर त लागिहाल्छ यार, सुरिम सुरिम भने कि होइन।
हिसाब त फेर्ने।
धेरैको तर फाइनल चाहिँ हामी चाहिँ यो दिल्ली एयरपोर्टमा आएछौँ है।
दिल्ली होइन ल, इन्दिरा गान्धी हो क्या भन्ने। ल हाम्रो दुइटा लफङ्गा दुइटा, अनि अर्को खै निकेश भाइ खै? ल इन्दिरा गान्धी एयरपोर्टनिर पुग्यो। इन्डिया पनि आइयो यार। अब अगाडि 4 घन्टा कसरी बस्ने हो?
4 घन्टा त अब लुडो हाल्ने हो।
लुडो हान्ने अरे, तास हान्नु पर्ने छैन।
किट्टी खेल्ने।
किट्टी खेल्नु। कस्तो भयो फ्लाइट? राम्रो भयो? डर लागेन?
डर त लागेन होइन, यस्तो टेन्सन भइरह म।
डर लागेन? उड्दा र झर्दा त्यो ल्यान्डिङ हुँदा चाहिँ डर लाग्थ्यो होला होइन?
केही नि भएन।
उयो र उतै डराइरहेको थियो।
हजुर।
तपाईँहरू कस्तो नेसनल प्लेयर हो नेपालको फुटबलबाट?
म्याच छ आज।
आज छैन, मङ्गलबार ट्युसडे।
त्यस्तै लाग्यो कि अनि त्यो।
अनि
हजुरहरूले नि हाम्रो नेपालको चाहिँ नाम राख्नु पऱ्यो क्या अब।
नेसनल प्लेयरहरू हाम्रो।
ठाउँमा जाऊँ न।
चलो चलो, ट्याक्क अब गएर यहाँबाट फेरि हामीले टाई सुट लाउनु पर्ने रे। अनि उहाँको कम्पनी त्यो भनेको छ अरे, त्यो टाई सुट लगाउनु भनेर। 4 घन्टाको कसरी बिताउने भन्ने भइरहेछ। सुत्नु पर्ला म त, यति घन्टा सुत्नु पर्ला। ल यहाँ पुग्यो, फेरि यहाँ पनि चेकिङ हुनु लागेको छ। ल फाइनल चेक भएर आयो हाम्रो सब केटाहरू, कोही यता बसेर कोही यता।
यो त यो अघि मेरो खसेको छु त यार, मैले कसको खसेको भने।
ए अघि त्यो त मेरो हाम्रो एयरपोर्टमा हाम्रो त्रिभुवनमै छ।
हो त्यसै।
आफ्नैलाई चाहिँ लाग्छमा।
अँ।
तिम्रो त
हो यस्तोमा हेर्नुपर्छ क्या ट्याक्क, के यहाँ के छ के छ भनेर सोच्नु लागि। अनि यता चाहिँ हाम्रो टोइलेट खोजिरहेछन्, टोइलेट चाहिँ यतातिर छ, त्यो त्यहाँ चिन्हहरू देखाइरहन्छ। अब हामी के अरे टाई सुट लगाएर फोटोहरू पठाउनु पर्ने छ उता चाहिँ त्यसलाई। त्यही भएर चाहिँ हामी चेन्ज गर्न आएको खासमा खोज्दै हो। ट्याक्क हामी चेन्ज गरेर आउँछौँ। इन्दिरा गान्धी एयरपोर्टबाट अब हानेदातिर लाग्दैछौँ अब हामी। यो त ट्रेन जस्तो छ नि। लगायत हामी इन्दिरा गान्धी एयरपोर्टदेखि लगभग कति घन्टा बस्नु त्यहाँ? 4 घन्टा बसेर।
4 घन्टा चाहिँ बस्यो।
4 घन्टा चाहिँ बसेर बोर्डिङ टाइम हाम्रो यहाँ 7:45 थियो, अब यहाँ छिर्यौँ होइन। हाम्रो कति अब 1 घन्टापछि हुन्छ फ्लाइट?
हुन्छ, आधा घन्टामा हुन्छ।
आधा घन्टा हुन्छ?
आधा घन्टामा हुन्छ।
अब आधा घन्टामा हाम्रो फ्लाइट छ डाइरेक्ट हानेदा एयरपोर्ट।
सभी अतिथियों से निवेदन वाले रोज में बैठे यात्री के सहयात्री आगे बढ़ सकें।
फेरि अर्कोचोटि खाना आयो है, खाना आयो। फिल्म हेर्दै खाना खाँदै
गम्ती भयो त्यही साइडको।
हेलो, हामी ल्यान्ड गरियो।
फाइनली पुग्यो हानेदा एयरपोर्ट। चलो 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 चलो। सबै काम सकेर फाइनली हामी पुगिसक्यो। हामीलाई लिन आएको छ अरे यतातिर। लु हामीलाई लिन आयो जापानिज, हाम्रो केटाहरू यतातिर छन्, हाम्रो कम्पनीको मान्छे त यता। लो फाइनली गाइस सबै कुराहरू सकेर अब हामी होस्टेलतिर लाग्न आँट्यौँ। ब्याग लिएर केटाहरू सब अगाडि हिँडिरहेछन्। जस रमाइलो भयो, सबै सक्यो काम चाहिँ, आज काम चाहिँ सक्यो, जारी गर्नु पायो। अब एक दुई दिनपछि काम सुरु हुन्छ, त्यही हो। रमाइलो भयो, जापान फेरि आयो भनौँ न।
हामीले चाहिँ यस्तो खतरा गाडी लिन आएको रहेछ है। हाम्रो सामानहरू जाँदैछ यता, आधा केटा यता, आधा यता। ल बस बस केटा।
म अहिले
ल पुग्यो, पुग्यो होइन त? त्यही हो हाम्रो होस्टेल होइन? तर लास्ट टाढा रहेछ यार, अति टाढा। 409, 409 रहेछ हाम्रो चाहिँ। कता रहेछ? 410, 9 यहाँ रहेछ। ल रुमको काम सब भ्याएरै सामान किन्न आयो। अब नास्ता खाने केटाहरू यहाँ छन्। ऊ हाम्रो गुरु, मेरो साथी, मेरो रुम पार्टनर। रामेन सामेन हान्छौँ, भोक लाग्छ। अनि अब यसो सुतेर फेरि उठेर अनि फेरि आउँछौँ फेरि यहाँ सामान किन्न। अहिले सुपामा छौँ हामी चाहिँ। ल फाइनली गाइज, फेरि पनि वान्स मोर इन जापान होइन, राम्रैसँग आइपुग्यो। हाम्रो काठमाडौँबाट फ्लाइट चाहिँ इन्डियामा थियो, इन्डियाबाट फेरि यता थियो नि त होइन। इन्डियामा लगभग 4 घन्टा ट्रान्जिट पऱ्यो। त्यहाँबाट फेरि डाइरेक्ट हामी जुन ठाउँमा काम गर्ने त्यहीँ हानेदा एयरपोर्टमा आइयो। यहाँ जोस राम्रोसँग आइयो। अनि त्यतातिर सबै मिलाएर सब प्रोसेसहरू मिलाएर त्यहाँ हानेदा एयरपोर्टको मान्छेहरू लिन आउनुभएको थियो हामीलाई। अनि नेपाल दाइले चाहिँ हामीलाई होस्टेलसम्म पुऱ्याइदियो। जोस यहाँको सबै सेजमै गरिदियो, मिलाइदियो भन्दै भनौँ न त दाइले। अनि यतातिर सबै हाम्रो केटाहरू जो जो आएको थियो त्यहाँबाट हाम्रो कन्सल्टेन्ट सबै एउटै फ्लोरमा रहेछ। यो रुममा चाहिँ दुईजना बस्ने, दुईजना बस्ने भनेको छ। रुम चाहिँ अब ठिकै ठिकै छ, अब खासै गतिलो पनि छ कि छैन भनौँ। अब कम्पनीले दिएको, अब हामीले यो त कम्प्लिट गर्न मिलेन, ठिकै छ भनौँ। अब 6-7 महिनापछि चेन्ज गर्नु मिल्छ अरे। अनि अरूभन्दा नि अब अलिक झ्याउला कुरा चाहिँ यहाँनिर ट्रेन स्टेसन रहेछ क्या यहाँ अगाडितिर। जे होस् रमाइलो भयो। ए होर्लो भइरहेछ अहिले। दिउँसो आउने बित्तिकै सुतेँ, अस्ति हिजो सुत्न पाएन राम्रोसँग। दिउँसो पुगेको थियो हामी, सुत्यो मजाले। भर्खर उठेर नुहाइधुवाइ गरेर बसिरहेको छौँ। यता रुममा चाहिँ अब होर्लो छ यहाँ रुम। अब त्यही हो, अब 6-7 दिनपछि काम लाग्छ अरे। अब त्योभन्दा अगाडि यसो घुमघाम हुन्छ, अनि यसो भ्लगिङ सग्गिङ गर्नु पऱ्यो अलिअलि भनेर हो। अब फेरि अब भोलितिर यसो भाइहरूले घुम्न जाउँला भनेछ। अनि त्यता अब यसो अब साकुराको सिजन छ नि त अहिले, साकुरा अनि पछि उमीतिर यो 20 तारिकतिर जाउँला भन्ने सोचिरहेको छौँ। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा भ्लग। अब फेरि नेक्स्ट भ्लगमा भेटौँला।